Guys, what's up guys, good morning. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome to my new blog. र त्यसै आज मिति 2082 साल आउँदै गरेको, आज आउँदै गरेको नै आइसकेको यो तिजको आज बिहानै तपाईँलाई ह्याप्पी तिज, विशेष गरी यहाँ यस्तै नारीहरूलाई। र मेरो भ्लगको आजको फर्स्ट राइड केटी परे भए हुन्थ्यो भनेको केटा दाइ पर्नु भएको रहेछ, ठिकै छ, कोही बात नै। र अब भ्लग चाहिँ बनाउन सुरु गरिएको म चाहिँ है। अब के हुन्छ हेरौँ आजको तिजको हल्लीचल्ली कहाँ कहाँ कस्तो कस्तो भइरहेछ, कस्तो खालको केटाकेटीहरू भेटिन्छन् सब चाहिँ देख्ने। ल आज यति बिहान बिहान कहाँ क्षेत्रपाटी के काममा जानु लाग्यो दाइ?
हजुर।
आज पनि बिदा छैन तपाईँलाई?
हजुर,
आज बिदा छैन तपाईँलाई?
आज के हो र?
आज तिज हो त दाइ।
तिज हो भने होइन, छुट्टी हुँदैन यार।
अँ तपाईँको है
कहिलेकाहीँ काम पर्ने, आफ्नै काम गऱ्यो भने।
शनिबार पनि बिदा हुँदैन दाइ? डेन्जर काम रहेछ यार। मेरो अब 70 रुपियाँ उठेको फर्स्ट राइडको पैसा हेर्दा चाहिँ आज दिउँसभरिमा कति पैसा हुन्छ है। गाइस मेरो दोस्रो ट्रिप पनि लाग्यो। ठ्याक्कै क्षेत्रपाटीको चोकमा झारेको थियो सामान मान्छे, तर अब मैले ठ्याक्क अब क्षेत्रपाटीदेखि 200 मिटर लिन जानुपर्ने, ठ्याक्क म हिँड्ने त गणेश मन्दिरनिर भन्नुहुन्थ्यो, गणेश मन्दिरतिर आएको छु है। अब ल ल म आउँछु, यतै बस्दै गर्नु भन्नुहुन्थ्यो, हेरौँ। ल आमा पर्नु परेछ। ल आमा मजाले बस्नु, ल मजाले टेकेर बस्नु, नआत्तिनु।
सधैँ जाने कुरो हो यसमा, सधैँ जान्छु दिनदिनै सत्सङ्गमा जान्छु,
हजुर ए सधैँ हो जाने? ए ल ठिक छ। एकचोटि आमालाई मैले पहिले पनि लगेको जस्तो लाग्यो, मलाई यहाँनिरबाट लगेको जस्तो लाग्यो।
सधैँ गइरहेको
तपाईँ बिहान बिहान के गर्नु जानुहुन्छ आमा तपाईँ त्यो?
त्यो भगवान्को कीर्तन।
ए त्यस्तो, मलाई आमालाई पहिला पनि लगेको जस्तो लागेको थियो कि गाडी, त्यही भएर यसो सफा आइरहेको थियो। ठिक छ गाइज। यार म याङ्गोमा होइन धेरै बेर भइसक्यो, आज तिजको दिन पनि यार टिपै लाग्दैन भने यार किन हो यार, यति धेरै दिन यति टाइम बस्यो कि कुरै छोड्यो यार। न पठाउमा टिप लागेको छ, न इनड्राइभमा लागेको छ। इनड्राइभमा त लिन जानुपर्छ टाढा, अब इनड्राइभ त भइगयो लागिहाल्छ हल्का फुल्का, तर प्राइस कम थियो। याङ्गोमा पनि टिपै लाग्दैन भने यार। स्पिड दाइ तपाईँले पनि बाइक चलाउनुहुन्छ?
के भयो?
अँ
न न, म चलाउँदैन हजुर।
अनि किन दाइ जो मान्छेहरू बाइक चलाउँछ नि त्यो मान्छेले मात्रै स्पिड चलाउन मान्दैन कि, डर मान्छ क्या।
के भयो?
त्यही भएर म पनि तपाईँ पनि राइडर हो कि भनेको थिएँ क्या। नाइ नाइ केही हुँदैन, नआत्तिनु, यो उता मोड्ने हो। धेरै दिनपछि धेरै वर्षपछि जस्तै गरी एउटा ट्रिप लाग्यो, त्यो पनि यस्तै छ गाइज होइन। अब त्यो दाइले आएर अब जाने आउने भन्छन्, अघि 2-3 मिनट लाग्छ भनेको थियो, अहिले चाहिँ पुरै के भन्छ भने चाहिँ 20 मिनट लाग्छ मलाई भन्छ यार। अब के भन्ने, के बोल्नै सकिन्न। यो इन्डियन मान्छेहरू यस्तै हुन् कि, गफाडी गफ मात्रै हान्ने, बक्चोदी हान्ने। गाइज अब के भनौँ, अब यस्तै छ, अब राइड लाग्दैन, डराउँदै बस्ने त तिजमा यार। आज त बिहानैदेखि बदला भनेको झन् बज्दै बज्दैन यार, के भयो? यहाँकोमा ट्रिप गएकै छैन, यस्तो तनाव भइरहेछ, भेजा खराब भइरहेछ। ट्रिप लाग्यो बरु हुन्छ नि, यहाँ ट्रिपै लाग्दैन, जता गयो पनि लाग्दैन यार। त्यो साइको बनाएको छ यार, भेजा खराब भयो भने गर्नुपर्छ नि भ्याट लाएर, नगर्ने अरे। म कहाँ जाऊँ, म इन्द्र चोकमा जाने यतिखेर झन् बज्दै बज्दैन, मेरो त ढल्कोतिर जाऊँ कि बज्छ कि।
त्यही हो क्या, यस्तो बेला आफै थुतेर थुती थुती प्यासेन्जरलाई बुक गरेर लग्नु पर्छ क्या हो यार। ल गाइज, चान्चुन 1.5 घन्टापछि याङ्गो बज्यो मेरो मोबाइलमा है। ट्याक्सीको पार्किङको स्ट्यान्डतिर बजेको थियो, यो नजिकै 70 मिटर दिन जानुपर्ने थियो। फोन उठाउँछु कि उठाउँदैन, उठायो। हेलो, कहाँनिर हुनुहुन्छ म्याम? अँ हो, त्यहाँनिर छु म, यो गेट छ नि गेट। ल ल ल ल लायो, अब यहीँ आउँछु भन्नुहुन्थ्यो है। ल रोकौँ हामी, अब आउँछु कि आउनु न। मैले चाहिँ ट्रिप पाएर अब कोही हिँड्न लगाएको, धुम्बराईको राइड पाएँ उसमा याङ्गोमा 1.5 घन्टा पछि पाइयो, जो ठिकै लाग्यो। नपाउँदाखेरि बोर लाग्छ, पाएपछि फेरि एकछिन त्यो सब टेन्सन बोर सोर सब गइजान्छ क्या, त्यो चाहिँ ठिक हो फेरि। ओइ मर्न मन छ क्या हो? होइन गाइज, यो याङ्गोमा मलाई मात्रै हो कि त्यस्तो ट्रिप नलागेको, तपाईँहरूलाई पनि लागिरहेको छैन हो। यो याङ्गोमा यार म बिहान 6 बजे भइसक्यो यार, हेर्नु न यार 4 ट्रिप मात्रै हानेको छु यार, ट्रिपै लागेको छैन। के हो ल खै कमेन्ट गरौँ त। होइन गाइज यार, यो याङ्गोमा ट्रिप आज नलाग्नु कारण चाहिँ के हो कि तिजको दिन भनेर झन् आज बबाल बिहानै उठेर आएको राइड हान्न यार, 32वटा राइड सेलेक्ट गरेको, यो चाहिँ किन नबजेको होला आज तिजको दिन यार। म 4 घन्टा भइसक्यो यार, त्योभन्दा पनि बेसी भइसक्यो कि यार, 4वटा राइड मात्रै हानेको छु, बज्दा पनि बज्दैन, केही पनि गर्दैन यार। खास चाहिँ भएको चाहिँ के हो यो, मान्छे नचढेको हो कि तिजमा, कि हिजो सब डर खाएर पेट ढाएर सुत्दिएको हो केटीहरू सब? भाइ भनेपछि के भनौँ, तर 9:55मा ठ्याक्कै राइड पाइयो, कम्तीमा पनि 1.5 घन्टा बसेपछि राइड पाइयो। अब के हुन्छ जाउँ है त, क्यान्सल गरिदिने हो कि बाटोमा, त्यो तनाव छ, के गर्ने, गाह्रो छ जिन्दगी। ल गाइस हो दाइ, राई लिम्बूहरूले तिज वास्ता नगर्ने भए खास कुन चाडबाड मनाउँछन् दाइ राई लिम्बूहरूले?
हाम्रो भनेको चाहिँ राईको भनेको साकेला हुन्छ, चण्डी नाचहरू साकेला भन्छ नि। अनि लिम्बूको चाहिँ चासो तङ्नाम भन्छ क्या। चासो तङ्नाम हाम्रो वर्षमा दुईचोटि मनाउँछ, उधौली र उँभौली वर्ष क्या।
रमाइलो हुन्छ।
अब कहिले मङ्सिरमा हुन्छ। अब फेरि हिजो अस्ति पुस माघ फागुन चैत फागुनमा भयो होला हौ, फागुनमा जस्तो लाग्छ, फागुनमा हो।
ए ठिक छ,
अब मङ्सिरमा फेरि हुन्छ क्या।
ठिक छ नि दाइ।
प्रायः राई लिम्बूको एउटै हो कि हुनु चाहिँ, तर अलिकति अब राईले थोरै बेग्लै तरिकाको नाच्छ, प्रायः एउटै जस्तो भनौँ न, राई लिम्बूकोले एउटै उयोमा मनाउँछ क्या।
सबको आफ्नो ऊ हो दाइ होइन, चाडबाड मनाउँछन्, मनाउन् जे पनि के भन्ने हो र। कम्तीमा पनि 1.5 घन्टापछि एउटा राइड पाएँ, त्यो पनि दाइ। होइन दाइ यार, आज केटीको राइडै एउटा केटी बोकेको छैन, किन होला यार?
हिजोकोले उयोले होला हौ, खासमा त त्यो हिजोको दिन खाने अरे नि त।
ल अङ्कल चाहिँ अहिले चाहिँ राइड छिटो दियो ल, अब फेरि कतिखेर दिने होइन थाहा भएन, तर अहिले चाहिँ दियो, धन्यवाद यार। भक्क भक्क लागेर हुन्थ्यो यार, लाग्छ कि लाग्दैन थाहा भएन, तर त अहिले चाहिँ लाग्यो। अब कता काठमाडौँ उता कता यो नरदेवीतिर साइडतिर देखाएको थियो, कता हो थाहा भएन, एक्ज्याक्टली थाहा भएन, अब हेर्दै आउँ। फोन उठाउने हो कि होइन, मान्छे हो कि मान्छे नै हुनुहुन्छ। लोकेसनमा त पुग्यो। यस्तै हो जिन्दगानीमा, टिप पनि पाइयो, चलाइयो बाइक साइक होइन। यो राजा यार, राजा बिहानदेखि अहिलेसम्म एउटा केटी परेको छैन, किन हो तिजको दिन यार? तिजको दिन केटी पर्ला भनेर झन् बिहानै राइड हान्न आएको, एउटा केटी परेको छैन, सब केटा केटा परेको छ यार, के हो यस्तो?
कस्तो म साइको रहेछ यार, त्यो ओभरटेक गर्नुपर्छ भन्ने थाहा छैन। त्यो कहाँबाट आएको? ओहो कहाँबाट आएको अरे, म ओभरटेक गर्ने नि सीमा हुन्छु नि।
पड्काउन पर्ने निकालेर गाडीबाट,
हो यार, ओभरटेक गरेर अगाडि भ्यापो त।
त्यसलाई पड्काउन पर्ने क्या गाडीबाट निकालेर।
नाइ त्यस्तो चाहिँ त्यो पुरै ड्राइभिङ
खाते खाते हुन्छ यिनीहरू चलाउने
टिप्पर चलाउने लास्ट झोरी हुन्छ कि साइको, रोड किन हुन् भन्छु भन्छन्।
होइन त, साइकोहरू हुन्छ कि भन्नाले त्यो हल्का निस्केको आउट दिमाग। अहिले त्यसको गल्ती छ पुरापुरी, आफ्नो बाटोमा हिँड्ने कि ओभरटेक गरेर हिँड्ने त्यो
एक दुई मिनट पनि टेक्न नसक्ने क्या यार।
जानी जानी त्यस्तो गरेको हो क्या त्यो चर्छ।
तिज हेर्न त यहाँ आउनुपर्छ कि यहाँ त बबाल छ क्या तिज है, नाच्दा रहेछ नि।
यो त कम हो जस्तो लाग्यो भिड, पहिला हुन्थ्यो
पहिला बबाल भिड हुन्थ्यो,
शिवरात्रिको बेलामा देख्नुहुन्छ कस्तो भिड हुन्छ।
पहिला पो अब यस्तो हो नि त। अब पहिलाको भिडियो अब ऊ के भन्छ, पहिलाको तिजहरूसम्ममा यहाँ शिवजीसँग नाच्ने, अब मन्दिरमा आएर नाच्ने गर्थ्यो होइन, मन्दिर घर सर जान्थे। आजभोलि रेस्टुरेन्टमा गएर पुरै तेरै लियो तेरै लियो भन्दै छोड छाडियो भन्दै भिडियो बनाउँदै नाच्दै हाल्न टिकटकमा भाइरल भ्युज आउनुलाई त्यस्तो गर्छन्। अनि यहाँ कहाँ भिड हुनुभयो त होइन?
हो त हो, होइन तर गर्नेले गर्छन्।
गर्नेले गर्ने त छ नि त, यहाँ आएका छन् नि।
तर एउटा कुरा चाहिँ हो, यस्तो रक्सी खाएर मात्न भएन होइन, नत्र त्यस्तो भिडियो बनाएर राखेको चाहिँ त्यस्तो केही भन्न मिलेन, किनकि यस्तो हो नि त, जस्तो अब होइन, जस्तो अब हामी पनि जे पनि गर्दै हामी पनि भिडियो बनाउँदै राख्छ नि जति पनि अब हुन्छ नि, त्यस्तो त राइट त हो, उनीहरूलाई पनि छ नि त राख्ने त होइन।
त्यो भन्न त मिलेन, त्यो ठिक हो।
त्यही हो, रक्सी खाएर मातेर त्यस्तो भिडियो राख्ने होइन, होइन रक्सी खाएर त्यस्तो बनाएर भिडियो राख्ने होइन, त्यो चाहिँ नराम्रो हो होइन। नत्र त यो अरू त ठिकै हो। यस्तो हो, जति अगाडि बढ्दै गयो नि त्यति मोडर्न हुँदै जाने भन्छ नि, त्यस्तै भइरहेको छ अहिले।
जमाना बदलिन्छ है।
अब हजुरको पहिला यस्तो यो बेबी सावर, त्यसपछि यो वर्तमानमा पनि यो अब खै हल्दी सल्दी पनि गर्न थाल्यो भनेर सुनेको मैले, देखेको पनि छु मैले होइन।
आजभोलि है?
त्यस्तो पहिला हुन्थ्यो त हुन्थेन नि, पहिला त नर्मल हुन्थ्यो नि त सबै चिज।
हुँदैन। हो, अपडेट जस्तो त्यो फ्री फायरमा पुरै सिजन सिजन अपडेट हुन्छ नि, त्यस्तै भइरहेको छ।
त्यस्तै भइरहेको थियो। मलाई उ दिनु न आइमीको
याङ्गो चाहिँ अब याङ्गो चाहिँ नगर्ने, मैले चाहिँ बन्द गरिदिएँ अब। बट टिपै लाग्दैन त्यो यार, अब टिप नलाग्ने भएपछि के गर्ने अब? याङ्गोको काम छैन अब आज चाहिँ याङ्गो काम छैन, याङ्गो चढ्दैन मान्छे आज। आज सब मान्छे भिआइपी भिआइपी भइगयो, याङ्गो चढ्दैन। अब चाहिँ इनड्राइभ चलाउनु पर्ला जस्तो छ। इनड्राइभमा इनड्राइभ म त हान्छु अब, इनड्राइभ चलाउँछु अब। त्यो अब चाहिँ इनड्राइभ के अरे याङ्गोमा चाहिँ टिप लाग्दैन। के गरे म सरलाई चाहिँ म के गरेको छु यार, कस्तो म साइको रहेछ यार। ल ठिक छ, त्यो रात घर बात घर सकेको बिरिया कुरा कोट्याउँदै हुन्न। कस्तो ह्याप्पी मुडमा थियो यार, मुडबाट फेरि स्याड बनाइदियो यार त्यसले यार। अब इनड्राइभ चाहिँ गर्नुपर्छ, इनड्राइभ चाहिँ गरियो। अब इनड्राइभमा हेरौँ के हुन्छ। अब आज खासै ट्रिप हान्नै झ्याउ लागेको कि मेरो मुडै खराब भइदियो भने यार। आज बरोबरको थमेलमा चाहिँ के काम पर्यो? आज थमेलमा चाहिँ के काम पर्यो तिम्रो?
मेरो खाने त म
आज बिदा छैन?
हजुर
आज कुनै बिहा जस्तो छैन?
खै त्यो त थाहा
त्यो हाम्रो दाइलाई फोन गरौँ है त, के भइरहेछ त्यसको ट्रिप लागेको छ कि लागेको छैन चेक गरौँ है।
हेलो, अब कहाँ घर कहाँ हुनुहुन्छ तपाईँ? के भयो, किन? राइड कतिको लाग्छ त्यहाँ? राइड कतिको लाग्छ याङ्गोमा राइड? किन? मैले पनि त्यही हो त, म त बिहान 6 बजीदेखि 32 ट्रिपको सिलेक्ट गोल गरेर राइड हानेको त यार, 6 ट्रिप मात्रै हाने झ्याउ लाग्यो। अनि त्यसपछि म इनड्राइभ हानेर तेलको पैसा उठाएर घर गइजान्छु भन्ने सोचेको छु। बल्खु चाहिँ किन? त्यहाँ गएर के गर्ने? ल, के आज बियर हानिदिने दाइभाइले? आज बियर हानिदिने कि दाइभाइले? दिउँसो त भइगयो, के आज बियर हान्ने कि दाइभाइले? बियर हानिदिउँ कि अब दाइभाइ बसेर बियर हानिदिउँ, चिसो बियर हानिदिउँ तिजमा। ल म आउँछु त्यसो भए, मासु सासु ल्याएर म मासु लिएर आउँछु, बियर तपाईँ किन्नु। आउनु भन्दा नि म मासु लिएर आउँछु, तपाईँ चाहिँ बियर चिसो बियर किनेर राख्नु। अझै आइज भन्नुहुन्छ अब। ल अझ बियर हानिदिने हो। Okay, just 2 minute, just 2 minute, I am coming. Okay, I am coming, you're waiting. ल यो कुहिरो पो कुहिरो परेको छ क्या, बाहिरको देशको परेछ क्या हो? अब बोला त इङ्ग्लिस बोल्न आउँदैन, जे बोल्दा त्यही हानिदिने हो, अब के हान्ने त? लोकेसन त्यहाँकै हेर्न मन लाग्छ कि ओके ओके भन्थ्यो यार। हेर्नु त जाम कहाँ रहेछ त्यो लोकेसन त पुगिसक्यो। फोनै उठाउँदैन त फेरि कहाँ पुग्यो, के भन्छ? Hello, you Vishal,
Thank you. You can come here quickly.
what?
Come here quickly.
Yeah, I am Tufan bike. ए काका यार बा यो एउटा
Please come and drive smoothly.
what?
Drive smoothly.
It's okay, smoothly. ए एउटा कुहिरो परेछ काका यार, अब के गर्ने अब, कति इङ्ग्लिस बोल्न आउँदैन। Where are you from sir?
I'm from Bangladesh.
Oh my God, अनि आपको तो हिंदी आना चाहिए ना?
May I look like Indian?
Yeah,
Yeah.
you not language Hindi,
Actually, to a little bit. Not acha.
only English.
Only English.
अब के बोल्ने त्यसलाई अब? Nepali language
Nepali. Now I'm study here. Nepali language part.
थोडा थोरै थोरै पनि
Kathmandu University. I'm a student.
O Student.
Yeah, I'm a student.
Oh my God, how old are you?
My age?
You what? Yeah,
My age was actually 30.
30.
30. Terrace.
Oh my God.
Am I looks like older?
Oh, yeah.
Yeah.
No, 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 no older. के भने खै? No, no.
No. Am I looks like young?
ए भर्खर भर्खर भएको भन्नु खोजेर।
Than my actual age?
Yeah. Yeah.
Okay.
Maximum 23 something.
Maximum? Brother, my actual age 30.
Yeah. 30, yeah.
30.
Okay.
Any problem, brother?
Just 2 minutes.
Amar Hotel, Jana Prabhat Marg.
It's okay.